सो आज म अलिकति एक्साइटेड छु किनभने आज मेरो लास्ट ड्युटी हो। Hi guys, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज म अलिकति एक्साइटेड छु किनभने आज मेरो लास्ट ड्युटी हो। यहाँ मैले भाँडा धुने, बर्तन धुने, झाडु पोछा, किचन कटिङ इत्यादि सबै गरेको आज एक महिना हुन्छ। 27 तारिकदेखि म इन्डियाको 27 तारिकदेखि ड्युटी लगाएको आज करिब 27 दिन, अरे 30 दिन भयो, 30 दिनभन्दा पनि धेरै भयो। यो महिना 31 कति लागेको। आज करेक्ट एक महिना भयो मैले काम गर्न लागेको। आज अब साँझसम्म गऱ्यो भने एक महिना हुन्छ। अझै ड्युटी गएको छैन। आज मेरो लास्ट ड्युटी, एक महिनाभन्दा मैले धेरै गर्दिनँ, त्यही भएर म अलिकति खुसी छु, एक्साइटेड छु है। यहाँ त काम गरी गरी अलिकति धेरै नै गाह्रो भयो, एक महिना पुऱ्याउन लास्टै गाह्रो भयो। तपाईँहरूलाई थाहा नै छ काम यहाँको कतिको कडा छ भन्ने कुरो। अब म ड्युटी जान आँटेको छु, अब एकछिनमा ड्युटी जान्छु। आजको मैले गर्ने कामहरू म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु, छुट्याएका कुराहरू। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला है त। अब म लागेँ ड्युटीतिर। मेरो पार्टनर उहाँ पनि हुनुहुन्छ, उहाँसँग पनि आजसम्म मात्रै हो रिस्ता। भोलिदेखि उहाँले अझैसम्म भाँडा छुनु भएन, अस्ति एकचोटि छोया देख्यौँ, भोलिदेखि निरन्तर छुनुहुन्छ। उहाँ पनि घर जाने कुरो गरिरहनु भएको छ, म जाने भने उहाँ रिसाउनु भएको छ, नजानु, तँ गएपछि म जान पान्न भनेर उहाँ कुरा सिकिरहेको छ यसले, तर म मान्नेवाला छैन होइन। चलो चलो ल। यस्तो फाल्ने दिन हो आज। च्याट्ट लाएर सर लाएर कुँडो फाल्ने हो। कुँडो अरे यो के भन्छन् यार, कचडा। गाइस आज हाम्रो बुवा हेर्नुहोस् त, चिटिक्क स्कुल जाने जस्तो देखिनु भएको छ। बुवा आज त तपाईँ स्कुल जाने जस्तो देखिनु भएको छ त, कपाल कालो लिरिक्क भएर स्कुल जान लाग्यो।
अरे स्कुल गएर आएर बिए पास गरेर
यहाँ पक्यो हो।
के को लागि हो यो फेरि?
यो सिजलर।
सिजलरको लागि हो। आज टोपी कहाँ हाल्नुभयो? सदा टोपी लाउनुहुन्थ्यो।
टोपी त उसमा धुलाइ गर्ने दिएको छु कि उसमा।
धुनु भयो? अच्छा त्यस्तो हो, ठिक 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 ठिक। अनि यतातिर हाम्रो कामहरू भइरहेछ। हाम्रो अङ्कल आन्टीहरूले आज ढलान गर्दै हुनुहुन्छ यहाँनिर पुरा। आज पुरा काम बन्छ क्लिन। सायद भोलि सिद्धिन्छ कि आज सिद्धिन्छ नि? आज सिद्धिन्छ अरे है, आज सिद्धिन्छ अरे गाइस है। आज खासै कामधाम पनि छैन। हो, आफू भिडियो बनाउँदाखेरि लुक्नुहुन्छ अनि नलुक्नु न अनि। ल म आएँ फेरि, छोटो मिठो गफ गरौँ। अनि तपाईँहरूले ट्याक्क हाम्रो भिडियो हेर्नुहुँदो रहेछ सीता सुभाषको।
सीता र सुभाषको भिडियो हेर्नु पर्यो नि, नहेरेर हो त।
तर तपाईँले हिजो ट्याक्कै चिन्नु भएन मलाई नि।
चिनेको अनि
हिजो चिनिएको त्यहाँबाट कन्फर्म हो भन्ने थाहा थिएन फेरि।
कन्फर्म भनेको उहाँ बहिनीले चाहिँ होइन भन्नुभएको
ए यहाँ दिदीले होइन भन्नुभयो फेरि। ए त्यहाँ आज राम्रोसँग साँझ गएर भिडियो हेर्नुभयो, त्यहाँबाट बिहान आएर साँच्चै हो भन्ने भयो।
अनि होइन भनेपछि फेरि हेरेको नि।
ए ठिक छ ठिक छ, भनेपछि राम्रोसँग चिन्नुहुन्छ हामीलाई, सीता सुभाषलाई राम्रोसँग चिन्नुहुन्छ। आज संयोगले जुराएर आज मैले काम गर्ने ठाउँमा आएर तपाईँहरू पनि काम गर्न पाउनु भयो, भेट भयो, यो खुसी लाग्यो मलाई हेर्नु एकदमै। यति परदेशको ठाउँमा पनि हामीलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ।
देख्नु पाइयो, रेलमा बोल्नु पाइयो।
ओहो। ओहो ल ल हुन्छ। उफ बुवाले फेरि के के गराउने रे? के प्याज? ल ल ल ल टेन्सन नगर्नुहोस्, ए, म सबै गरिदिएँ। म खालि एकदमै जसले जे आए पनि हुन्छ मलाई, फेरि पुरै म फेरि सब गर्न तयार हो। म भए फ्री पनि छैन, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हो। भन्न त भएन यार, त काम त कति छ कति छ। तर आज अलि काम छैन किनभने आज सोमबार, अलि काम छैन, त्यही भएर यहाँ अङ्कल आन्टीहरूसँग एकदमै गफ मारिरहेको छु, दुःख सुख कुरा गरिरहेको छु। यहाँहरूले यस्तो काम गरिरहनु भएको छ। मलाई फेरि मन मेरो मन पनि अलिकति शान्त भएको छ, किनभने अलिकति कुराहरू सेयर गरेपछि मन शान्त हुन्छ नि त। मनमा कुराहरू गुम्साएर राखेपछि उकुस मुकुस हुन्छ, कहाँ जाम के गरौँ भन्ने हुन्छ। अलिकति कुराहरू सेयर गरेपछि हल्का हुन्छ क्या। हेर्नुहोस् आन्टी, त्यस्तो तपाईँहरूलाई हुन्छ कि हुन्न यस्तो?
नभने
तपाईँहरूलाई यस्तो हुन्छ कि हुन्न?
हुन्छ नि,
भएन भने त आफ्नै नेपालको ऊ अन्टीहरू भेट्याएको अङ्कल अन्टीहरू यहाँ चाहिँ एउटै घरको हुनुहुन्छ, यहाँहरू कस्तो मिलेर काम गरेर यस्तो पो हो नि, होइन? होइन, यस्तै भएपछि मन आत्तिन्न कि, होइन र?
आँतिनु भएन,
दुईजना जे जस्तो भयो भने दुईजना सँगै भएपछि जस्तो सुकै दुःख सुख निहरू काटिन्छ नि, हो नि?
काटिन्छ।
हो, त्यही भएर अब म पनि सँगै अब बुढाबुढीले जे गरे पनि सँगै गर्ने। मैले बर्तन धोइरहेको छु, अब बर्तन दुइटैले सँगै धुनुपर्छ, अनि बल्ल केही धौ पनि हुन्न के।
बुहारीलाई नेपालमा नछोड्नु भन्नु।
सँगै भएपछि त धौ भए जस्तो नि हुन्न के, एकदम पुरै पुरै छोड। के कुरा गरौँ र म। हाँस्नुहुन्छ हाम्रो।
प्यास लाग्यो होला कोल्ड ड्रिङ्क पिउनु, प्यास लाग्यो होला त्यता कोल्ड ड्रिङ्क पिउनु।
हजुर, ए कोल्ड ड्रिङ्क होइन, यो तपुरको लागि हो, यो म पिन्न ड्यु, माउन्टेन ड्यु।
अनि
म त यहाँ चिसो खाइ खाइ रुगा लाएर मर्न लाग्छु। हेर्नु कति पिने कति पिने, हेर्नुहोस्, खाऊ नखाऊ पिए पिए मर्नु जिन आराम भइसक्यो। सेप चाय लिऊ सेप, म्यानेजर सर, कल का म्यानेजर, गरम गरम।
कफी ल्याउनु गर्मा गर्म कफी लिएर
ओके सेप, अभी लेके दिया था, आपने नहीं पिया था, मैंने फ्याँका।
वो ठंडा था वो।
हाम्रो यो मान्छे फेरि एकदमै बेस्ट छ क्या, एकदम बेस्ट छ, एकदम कुरा मिल्छ, एकदम कुरा पनि मिल्छ, एकदम भने पनि मान्छ, मलाई पनि लास्टै हेल्प गर्छ भाँडा धुनेमा। कहिले कहिले मैले यता काम गरेर आयो भने गएर भाँडा माझिहाल्छ। यो मान्छे ठिक छ। अझ मेरो रुम पार्टनर एक नम्बरको चोर फटा छ त्यो अर्को रुम पार्टनरले, तेरेमा टुक्नु त्यसलाई त उफ्रिँदै कन्सेट हान्ने जस्तै छ त्यो त। मान्छे त यो जस्तो हुनुपर्छ क्या। मैले कहिले के भनेर जिस्को छु, माइन्ड पनि गर्दैन, पुरा काम पनि पुरा यस्तो गर्छ नि, जता पनि भाँडामा नि गइहाल्छ, पोछा नि गरिहाल्छ, किचनमा नि गरिहाल्छ। मान्छे भने एकदम बेस्ट। तुमको याद करता रहूँगा मैं जब नेपाल जाऊँगा तो, ठीक है?
तभी तो मैनेजर का दोस्त है।
मेरा ब्लॉग देखता रहना, ठीक है? कमेंट करना, ठीक है?
हिंदी में बोलो तभी समझ में, नहीं तो क्या कौन देखेगा वो लोग, नेपाली लोग ही देखेगा बस।
आप देखना ना, बस हो जाएगा, आप देखोगे बस मुझे चलेगा।
ये तो ऊपर ऊपर से थोड़ा देखता हूँ बस।
हाँ, थोड़ा थोड़ा देखना, थोड़ा थोड़ा कमेंट छाड़ना, बस मत देखना, कमेंट छाड़ना। मैं ग्याल सिंह बोल रहा हूँ, म मैनेजर साहब हूँ कल का। ल फाइनली गाइस, म चाहिँ रुममा आइसकेको छु। आजको दिन पनि जसोतसो गयो है। आजदेखि मेरो ड्युटी अफ है, करेक्ट एक महिना पुग्यो, त्यही भएर अब चाहिँ नगर्ने यस्तो काम है। लास्टै गाह्रो काम छ, हार्ड काम छ बे सबै काम, होइन र? खासै अरूले हेल्प गरिदिँदैन, एक्लै गरिन्छ सबै काम। त्यही भएर अब चाहिँ आजदेखि ड्युटी अफ है। एकदम बबाल खुसी लागिरहेछ मलाई, किनभने यत्रो दिन काम गरेको अनि आज लास्ट दिन हुँदा चाहिँ लास्टै खुसी हुँदो रहेछ है। कपाल पनि आजदेखि यो टोपी पनि लाइन्न अब है, टोपी पनि लाइन्न आजदेखि, मस्त खुल्ला चाहे भन्ने लास्टै परेको टाउकामा पुरा बिन्दास तरिकाले रहने हो। अब के गर्छु भन्ने कुरा लास्ट ड्युटी हो, अब के गर्छु भन्ने कुरा अब नेक्स्ट भिडियोमा थाहा हुन्छ है। घर जान्छु कि के गर्छु भन्ने कुरा त्यही हो। अब तपाईँहरूले ब्लग कन्टिन्यू गरिरहनु भएको छ, हेर्ने जतिले त हेरिरहनु भएको छ, ब्लग कन्टिन्यू गरिरहनु भएको छ, माया गर्नेले गरिरहनु भएको छ। नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि छुट्यौँ है त। See you tomorrow.